जयपुर, जसलाई गुलाबी नगरको नामले पनि जानिन्छ, भारतमा राजस्थान राज्यको राजधानी हो जयपुर। आमेरको तौरमा यो जयपुर नामले प्रसिद्ध प्राचीन राजवाडाको पनि राजधानी रहेको थियो। यस सहरको स्थापना 1728मा आमेरको महाराजा जयसिंह द्वितीयले गरेका थिए। जयपुर आफ्नो समृद्ध भवन निर्माण परम्परा, सरस संस्कृति र ऐतिहासिक महत्त्वको लागि प्रसिद्ध छ। यो सहर तिनै तर्फबाट अरावली पर्वतमालाले घेरिएको छ।
यो पछाडि देखिएको चाहिँ जयपुरको सिटी प्यालेस हो। 400 रुपिज आइसी चाहिँ हामीले एकजनाको इन्ट्रेन्स फी तिर्यौँ र कृति र म चाहिँ भित्र हेर्न आयौँ। रूपाजीहरू चाहिँ थकित भएर बाहिरै बस्नुभयो। कृतिले जाउँ जाउँ पापा आइसकेपछि हेरौँ भन्यो अनि भित्र जाँदैछौँ। इन्ट्रेन्स गर्ने बित्तिकै सेक्युरिटी काउन्टर चेक यो पास गरेर चाहिँ भित्र आएपछि यो पहिलो बिल्डिङ देखिँदो रहेछ। यो पुरानो बिल्डिङ। पर्यटकहरू यहाँ धेरै नै आउनुहुँदो रहेछ। गाइड चाहिन्छ, गाइड चाहिन्छ भनेर चाहिँ इरिटेट गर्दा रहेछन्। यहाँहरू देख्न सक्नुहुन्छ पर्यटकहरू यहाँ घुम्न आएका छन्। है, नेपालीहरू चाहिँ कमै मात्रै देखिँदो रहेछ, हेर्न किन। ओके, जयपुरी राजाहरूको, राजा महाराजाहरूको चाहिँ शाही यो शैली चाहिँ नि किचन, दावत, गार्ड यहाँ देख्न सकिन्छ।
जयपुर सहरको पहिचान यहाँको घर र पुरानो घरहरूमा भएको गुलाबी रङ अनि ढुङ्गाले हुन्छ, जुन यहाँको स्थापत्यको खुबी हो। सन् 1876मा तत्कालीन महाराज सवाई रामसिंहले इङ्ल्यान्डको महारानी एलिजाबेथ प्रिन्स अफ वेल्स युवराज अल्बर्टको स्वागतमा पुरा सहरलाई गुलाबी रङले रङ्गाएका थिए। त्यही बेलादेखि सहरको नाम गुलाबी सहर रहेको छ। सहर चारैतर्फबाट ढोका र परकोटले घेरिएको छ, जसमा प्रवेशको लागि 7 ढोका छन्। पछि अर्को द्वार पनि बन्यो जुन न्यू गेट भनिन्छ। पुरा सहर करिब 6 भागमा बाँडिएको छ। यो 111 फुट 34 मिटर चौडाइ सडकले विभाजित छ। आज हामीले यहाँहरूलाई जयपुरको सिटी प्यालेस, राजस्थानको जयपुरमा रहेको जयपुर राजाका शासकहरूको शाही निवासको भ्रमण गराइरहेका छौँ। यो जयपुर सिटीप्यालेस हो। जयपुरको सिटी प्यालेस राजस्थानको जयपुरमा रहेको जयपुर राज्यका राजाहरूको शाही निवास र पूर्व प्रशासनिक मुख्यालय हो। महाराजा सवाई जयसिंह द्वितीयको शासनकालमा जयपुर सहरको स्थापनापछि निर्माण यो सुरु भएको हो, जसले 1727मा आफ्नो दरबार अम्बरबाट जयपुर सारेका थिए।
जयपुर 1949सम्म राज्यको राजधानी रह्यो। जब यो वर्तमान भारतीय राज्य राजस्थानको राजधानी बन्यो, सिटी प्यालेस जयपुरका महाराजाको औपचारिक र प्रशासनिक केन्द्रको रूपमा काम गर्ने थलो बन्यो। दरबारको निर्माण 1732मा सम्पन्न भएको थियो र यो धार्मिक र सांस्कृतिक कार्यक्रमहरूको स्थान साथै कला, वाणिज्य र उद्योगको संरक्षक पनि थियो। यो मुगल र राजपूत वास्तुकला शैलीका तत्त्वहरूलाई संयोजन गर्दै वास्तुशास्त्रको नियमअनुसार निर्माण गरिएको छ। यसमा अब महाराजा सवाई मानसिंह द्वितीय सङ्ग्रहालय रहेको छ र जयपुर शाही परिवारको घर अझै बन्न जारी रहेको छ। शाही परिवारमा लगभग 500 व्यक्तिगत नोकरहरू रहेका थिए। दरबार परिसरमा धेरै भवनहरू, विभिन्न आँगनहरू, ग्यालेरीहरू, रेस्टुरेन्टहरू र सङ्ग्रहालय ट्रस्टका कार्यालयहरू देख्न सकिन्छन्।